फिल्ममा खर्च गर्न सक्नु भएन या टिकट किन्न सक्नु
फिल्ममा खर्च त 1.8 करोड खर्च भएकै हो हुनाले फिल्म त बनिन्छ होइन। राम्रो फिल्म बन्यो भने पनि तपाईँले चाहिँ फर्स्टमा चाहिँ टिकट किन्ने सिस्टम छ रहेछ क्या नेपालमा।
भनेपछि दर्शकहरूलाई किन्नु पर्यो।
त्यही त हो, अब टिकट किन्ने भनेकै दर्शकहरूलाई किन्ने भने जस्तै हो।
तपाईँ चल्न सक्नु भएन या निर्माताहरूले तपाईँलाई खरिद्न सकेन कारण गर्दाखेरि के वालेन् शाहले गरेका कामहरू ठिक छन् या छैनन्?
वालेन् शाह सरले गरेको कामहरू सबै ठिक छ। यसो हेर्दा तेरे बाप का बेटा नहीं दिख सकता, क्योंकि जिस दिन तू अपनी कमाई की दो रोटी जो खाने लायक हो जाएगा ना मेरे भाई, उस दिन ना तुझे मैं दिखूंगा ना वो तेरा बूढ़ा बाप जिसकी कमाई तू आज धुएं में उड़ा रहा है।
नमस्कार, देश तथा विदेशबाट आरएन मुभिज हेरेर बस्नुभएकाहरूलाई आज मेरो क्यामेरामा मेरो पुरानो मित्र जो बलिउडबाट नेपालसम्मको कला क्षेत्रको यात्रा र आज फेरि यसै मञ्चमा करिब एक वर्षपछि सिटामोल रिलिज भइसकेपछिको समीक्षा आज हामी कलाकार नवनायक दिनेश रेग्मीसँग भलाकुसारी गर्दैछौँ। आउनुहोस्, कति पनि ढिला नगरिकन स्वागत गरौँ नवनायक कलाकार दिनेश रेग्मीलाई। नमस्ते दिनेशजी, स्वागत छ।
नमस्ते।
एकदमै व्यस्त हुनुहुन्छ, यो सिजन तपाईँहरूको चलिरहेको छ, सिरिजहरू गरिरहनु भएको छ, फिल्महरू ब्याक टु ब्याक काम भइरहेको छ। यो व्यस्त टाइममा पनि हामीलाई सम्झिनुभयो, यो समय दिनुभयो, त्यसको लागि त म सर्वप्रथम तपाईँलाई विशेष धन्यवाद भन्न चाहन्छु। कस्तो भइरहेको छ नेपाली कला क्षेत्र र तपाईँको दिनचर्या कसरी बितिरहेको छ?
दिनचर्या अब ठिकै छ। बलिउडमा मैले पढेर स्ट्रगल गरेर नेपाल आइसकेपछि आफ्नै कल्चरमा, आफ्नै वेशभूषामा, भाषामा चाहिँ काम गर्न चाहिँ त्यस्तो गाह्रो त केही पनि भएको छैन। त्यो सरल नै छ होइन, काम गरिरहेको नै छु ब्याक टु ब्याक। सो अलिकता कस्तो कस्तो फिल चाहिँ भइरहेको हुन्छ होइन।
कस्तो फिल हुँदो रहेछ?
आफ्टर लङ टाइम ग्यापिङ हुन्छ नि, कहिलेकाहीँ फिल्मको 1 इयर 2 इयर ग्यापिङ हुँदाखेरि अरू बाहिरको मान्छेले पनि कतिपय अब के गरेर बसिराख्नु भएको छ, यसपछिको फिल्म के भनेर क्वेसन चाहिँ आइरहेको छ होइन। कहिलेकाहीँ आफ्टर 1 इयरको ग्यापिङ पनि हुन्छ, कहिलेकाहीँ 2-3 इयरको पनि ग्यापिङ हुनसक्छ। आज यो फिल्मपछि अर्को फिल्महरू बनाउँदाखेरि होइन। यो चाहिँ अडियन्सले बुझिदिनु पर्यो, किनभने मान्छे हराउँदैन कहिले पनि। मान्छे अलि ग्यापिङ बसिदिँदा अलिकता राम्रो चुजी प्रोजेक्टहरू चुज गर्दा हुन्छ नि, प्रोजेक्टहरू राम्रो सिलेक्सनमा पनि नपर्दाखेरि चाहिँ अलिकता आफ्टर लङ टाइम पछि नै आइन्छ भनौँ न।
जस्तो दिनेशजी, तपाईँको अन्तर्वार्ता मैले आजभन्दा ठ्याक्कै एक वर्ष अगाडि यही फ्रेममा चलचित्र सिटामोल प्रदर्शन हुनुभन्दा अगाडि गरेको थिएँ र त्यसपछि तपाईँ निकै व्यस्त हुनुभयो र चलचित्र सिटामोल पनि रिलिज भयो। सिटामोलको दर्शकको फिडब्याक र सिटामोलबाट तपाईँले सिक्नुपर्ने कुरा के सिक्नुभयो?
सिटामोल चाहिँ जे होस् पब्लिकले रुचाएकै फिल्म हो होइन। पब्लिकको माझमा तपाईँको सिटामोल आउँदाखेरि 2-4 दिन अलिकता सोलो थियो फर्स्ट फर्स्ट सोहरू, अलि पछि त्यसपछि पिकअप चाहिँ लिइरहेको थियो। त्यसमै के जेनजी आन्दोलन आयो, के के आयो होइन। प्लस अर्को कुरा के छ भन्नाले अहिले फिल्म चलाउनको लागि मान्छेले अनेक थरी भनौँ न अनेक अनेक थरी कथाहरू रचिरहेको हुन्छ फिल्म चलाउनको लागि पनि होइन।
भन्नाले कस्तो अनेक थरी?
अहिले फेरि हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको कल्चरमा के छ भन्नाले पहिला फिल्म राम्रो बनाऊ भन्ने हुन्थ्यो, अहिले फिल्मलाई कसरी चलाइराखौँ, कसरी टिकाइराखौँ भन्ने हुन्छ कि मार्केटमा।
जस्तो दिनेशजी, तपाईँले यो कुरा गर्दै गर्दाखेरि तपाईँहरूले सिटामोल मुभी जुन किसिमको आशा बोक्नु भएको थियो दर्शकहरूमाझ, तपाईँले जुन किसिमले आफ्नो एउटा दर्शकहरूको माया त्यसलाई चाहिँ सोच्नु भएको थियो, तर सोचे जसरी पाउन सक्नु भएन।
सो अब सबै मेकरहरूले, सबै अडियन्सहरूले पनि होइन, नेपाली कल्चरलाई, नेपाली चिजहरूलाई, नेपाली त्यो अब भनौँ न सामग्रीहरूलाई माया गरिदिनु पर्छ भनेर सोच भएको भए त यसरी गर्नु नै पर्थेन होला सायद, I think. पहिला पहिलाको जेनेरेसनहरूले हामीभन्दा अगाडिको जेनेरेसनले चाहिँ फिल्म मेकिङ राम्रो गर्ने, फिल्म राम्रो बनाउने भन्नेतिर लाग्थ्यो। अहिले चाहिँ कस्तो फिल्म जस्तो पनि बनोस् केही छैन what ever होइन, तर टिकट चाहिँ किनेर रोक्न सक्यो भने चाहिँ फिल्म चाहिँ 15-20 दिन चलाएकै नै हुन्छ I think.
जस्तो कि दिनेशजी, तपाईँ अब मुम्बईदेखिको तपाईँको यात्रा छ यो चलचित्र क्षेत्रमा। अब एक हिसाबले भन्ने हो भने मलाई एउटा गीतको याद आयो, के सपना देखेको थिएँ, के भयो, के के भयो आज भन्ने जस्तो।
के के भयो आज?
जुन किसिमले तपाईँले सिटामोल सिल्ली फोर गर्नुभयो, तर त्यति तपाईँ चल्न सक्नु भएन या निर्माताहरूले तपाईँलाई खरिद्न सकेन, किन्न सकेन।
होइन, त्यस्तो भन्ने त्यति धेरै अफोर्डेड म यति गर्छु यति लिन्छु भनेर मैले तोक्या पनि छैन। अब हुन त स्टार्टिङ फेस भनौँ भने पनि कसरी भनौँ, after 13-14 years running struggle in film industry होइन, फिल्म इन्डस्ट्रीमा अहिले म तपाईँको लागेको समथिङ 13-14 वर्ष रनिङ स्ट्रगल भइसकेको छ होइन। मलाई यति उति भन्नुभन्दा पनि काम राम्रो, मेकर राम्रोहरू होइन, कथावस्तुहरू राम्रो, तर I think अहिलेसम्म गरेको सबै कुराहरू राम्रै थियो। खोइ के हो के हो, के नमिल्या नमिल्या हुन्छ लाग्छ।
यो इन्टरभ्यू अलिकति लामो हुनसक्छ, तर हामी तपाईँलाई कति पनि बोर बनाउने प्रयास गर्ने छैनौँ र हामी आज नेपाली कला क्षेत्रभित्रको पीडा खोज्ने प्रयास गर्नेछौँ। किन हाम्रा कलाकारहरू धेरै लगानी गरेर ठुलो सपना देखेर सिनेमातिर प्रवेश गर्नुहुन्छ, तर सोचे जस्तो रिजल्ट नआउँदाखेरि त्यो पछाडिको निराशा, त्यो पछाडिको पीडा कस्तो हुन्छ भनेर चाहिँ आज हामी कलाकारबाटै खोज्ने प्रयास गर्नेछौँ। हुन त अहिले फिल्महरू चलि पनि रहेका छन्, तर त्यो भित्र पनि धेरै सिनेमाहरूमा टिकट खरिद गर्ने जति फिल्म मेकिङमा पैसा खर्च हुँदैन त्योभन्दा बढी त यति बेला दर्शकहरू किन्नमै बढी खर्च गरिरहेको हामीले समाचार सुनिरहेका छौँ। आज त्यसै विषयमा एउटा कलाकारकै मुखबाट हामी सुन्ने प्रयास गर्नेछौँ। दिनेशजी, जस्तो यो सिनेमा क्षेत्रमा रिलिज हुनुभन्दा अगाडि हलहरू हाउसफुलहरू देखाइन्छ, त्यो 2 दिन पनि टिक्दैन कि श्रावण महिनाको भेल जसरी आउँछ सट्टै जान्छ, त्यसपछि थाहा नै हुँदैन कि। यो पीडा चाहिँ वास्तवमै कसले क्रिएट गरिरहेको छ?
यो त अब अहिले पछिल्लो युथ अहिले फिल्मी मेकरहरू माथिबाट नै भएको जस्तो लाग्छ। यो त अब कलाकारबाट त एब्सोल्युटली नै नभएको कुरा हो यो होइन। अडियन्सलाई किन्नुपर्छ। अनि फेरि कस्तो छ भन्नाले नेपाली इन्डस्ट्री भने सानो छ हेर्नु, सानो इन्डस्ट्रीमा के गरिरहेको छ यहाँ, एउटै कलाकार जुदाइदिइरहेछ ब्याक टु ब्याक होइन, चार चारवटा फिल्म एउटै डेटमा जुदाइरहेको छ। अहिले म्याक्सिमम् मैले बुझेअनुसार अहिले मैले त आफ्टर दुईवटा तिनवटा फिल्म गरेँ नि त, अहिले मेरो रिलिज पनि भइसक्यो। नेपालमा अल नेपाल, नेपालभरि नै तपाईँलाई म्याक्सिमम् दियो भने पनि 80वटा 100वटा सोभन्दा बेसी सो पाउँदैन एउटा फिल्मले भनेपछि। अनि प्रड्युसरहरूको यत्रो लगानी पनि सेभ गरिदिने कोसिस चाहिँ गर्नुपर्छ सबैले, I think मैले बुझेअनुसार। अनि तपाईँको कस्तो भन्नाले मेकरहरूकै हातबाट बिग्रिया जस्तो छ क्या यो फिल्ममा। अब भनौँ न अडियन्स
भनेपछि मेकरहरूले पनि मेकिङमा भन्दा पनि टिकट खरिदमा बढी ध्यान दिएको हो,
त्यस्तै लाग्छ अहिले त। हेर्नु अहिले फिल्म माहौल नै त्यस्तै छ। अहिले त तपाईँसँग फिल्म 2 करोडको बनाएको छ भने जसलाई 1-2 करोड टिकट स्टार्टिङको लागि तपाईँसँग सेभ हुनु पर्यो, सेभ ल्यान्डिङको लागि। अनि अहिले कस्तो माहौल, पब्लिकहरू यताउति मिडियाबाजी गरेर पब्लिकले ल ल ल ल भने अनुसारले फिल्म हेर्न गइरहेछ पब्लिक।
ओके दिनेशजी, मलमा तपाईँले भन्नुभएको थियो नेपालको स्याउ सुन्तला भन्दा सिमलातिरकै स्याउ सुन्तला के थियो त्यो, प्लिज हाम्रो दर्शकको लागि।
हाम्रा देशका स्याउ सुन्तला बिक्नु त दाजै नेताका भाषण मात्रै हुन्, बिक्ने भनेको त त्यही इन्डियाकै स्याउ सुन्तला हो। यस्तो यस्तो टाइपको थियो। यथार्थ सायद नेपाली कल्चरलाई टच गरेर लेखेको लाइनहरू हो यो है। अब हाम्रो देशको धेरै कुराहरू बिक्नुभन्दा त बाहिरकै देशको नेपालमा धेरै डिमान्डेड छ नि त अहिले मार्केटमा। एभ्री जे पनि हेर्नु तपाईँलाई सायद तपाईँलाई नेपाली कल्चरको पोसाकहरूदेखि लिएर खानापानीदेखि लिएर एभ्रिथिङ तपाईँलाई विदेशी नै भेटिन्छ।
ओके दिनेशजी, तपाईँले त्यसो भन्दै गर्दाखेरि यति बेला हाम्रो नेपालको सरकार गभर्मेन्ट पनि अहिले यति बेला निकै युवा पुस्ताको हातमा छ र अहिलेको सरकार जो चाहिँ सम्माननीय अहिले प्रधानमन्त्री हुनुहुन्छ उहाँ पनि स्वयं तपाईँहरूकै फिल्डबाट चाहिँ अहिले देशको नेतृत्व गरिरहनु भएको छ। अधिकांश लिडरहरू फिल्म इन्डस्ट्रीकै देख्न सकिन्छ त्यहाँनिर। अब चाहिँ के आशा छ तपाईँलाई? साँच्चीकै के स्याउ सुन्तला चाहिँ सिमलाकै बिक्ने हो त, नेपालको नबिक्ने हो त? कस्तो आशा छ अहिलेको सरकार जो चाहिँ वालेन् शाह यति बेला प्रधानमन्त्री हुनुहुन्छ उहाँबाट कतिको आशा छ तपाईँ एज अ कलाकारको नजरबाट?
अहिलेसम्म हेर्दा त अब अहिलेसम्म राम्रै गरिराख्नु भएको छ। युथ जेनेरेसन हुनुहुन्छ उहाँ होइन, वालेन्जी। उहाँमा चाहिँ कस्तो भन्नाले अहिलेको जेनेरेसनलाई टच गरेर उहाँले धेरै कुराहरू चेन्ज गर्न सक्नुहुन्छ हाम्रो देशमा होइन, हाम्रो कल्चरमा, हाम्रो जे जुनै पनि सेक्टरमा चाह्यो भनेपछि अहिलेको प्रधानमन्त्री वालेन् शाह सरले चाहिँ जे पनि चेन्ज गर्न सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ। बेटर ब्याड चिजहरूलाई गुड चिज बनाएर ल्याइदिनु भयो भने सायद अझै आउने जेनेरेसनको लागि राम्रो चाहिँ हुन्छ होला।
भनेपछि तपाईँको त्यो जुन सिमलाको स्याउ सुन्तला अब चाहिँ नेपालमै बिक्छ भन्ने तपाईँलाई अहिलेको प्रधानमन्त्रीबाट, अहिलेको चाहिँ गभर्मेन्टबाट विश्वास छ?
विश्वास त अब कस्तो भन्नाले हाम्रो कृषि प्रधान देश भन्छ नेपाललाई होइन। अब खानेकुराहरू जे पनि छ नि नेपालमै उत्पादन भएको चिजहरू नेपालमै हामीले सदुपयोग गर्न सके त किसान पनि मर्थेन होला होइन। अनि I think काम गर्ने अरू किसानभन्दा मुनिको मान्छेहरू पनि मर्थेन होला, काम पाउँथ्यो होला होइन। सबैले विदेशमै गएर पनि त्यहाँ पनि किसानी गरेर पैसा कमाइरहेको छ अरे। I think म त गएको छैन कहिले पनि होइन।
ओके दिनेशजी, तपाईँलाई म यति भन्दै भन्दै रोकेँ त केही समय अगाडि चर्चित कलाकार जो चाहिँ दयाहाङ राई हुनुहुन्छ हिरो, उहाँले अलिकति थोरै वालेन् शाह सरकारप्रति अलिकति थोरै आफ्नो भनाइराख्दाखेरि उहाँलाई निकै गाली आयो। त्यो विषय के थियो भन्दा यो विशेष गरेर सुकुम्बासी बस्तीहरू उठाउँदाखेरि अलिकति उहाँले आवाज उठाउनु भएको थियो। तपाईँलाई के लाग्छ वालेन् शाहले जुन किसिमले अहिले काम गरिरहनु भएको छ एउटा कलाकारको हिसाबले, तपाईँ एउटा कुनै पनि राजनीतिक दलको मान्छे नभएको कारणले गर्दा, स्वतन्त्र कलाकार भएको कारणले गर्दाखेरि के वालेन् शाहले गरेका कामहरू ठिक छन् या छैनन्?
वालेन् शाह सरले गरेको कामहरू सबै ठिक छ यसो हेर्दाखेरि, किनभने सुकुम्बासीहरू कहाँ बसेको छ त? ऊ यस्तो डाँडातिर भिड आउनेतिर बस्यो भने त्यसलाई पनि बचाउनै पर्यो। ज्यान ध्यानको रक्षक त प्रधान सरकार नै हो नि त, प्रधानमन्त्रीको हातको कुरा हो। कहाँ को कसलाई के भएको छ, नेपालभरिको जनताहरू त उहाँको अन्डरमा चल्ने हो नि त खासमा एक हिसाबले। एउटा कस्तो भन्नाले एउटा घरको मेन गार्जेन भनेको अहिले वालेन् शाह हो होइन, नेपालकै गार्जेन भनेको अहिले वालेन् शाह हो नि त। उहाँलाई त केही हुन्छ कि कसलाई के हुन्छ कि यो ठाउँमा यस्तो हुन्छ कि उस्तो हुन्छ कि भनेर सबै नेतृत्व गर्ने त बालेनजीको हातको कुरा हो। प्लस उहाँ मेयर हुँदा पनि उहाँले के भन्नुभएको थियो, खोलाको छेउमा जस्तो अब असार साउनमा त बाढी पहिरो आउँछ, भेल आउँछ, भोलि बगाएर बच्चा लैगयो भन्नुभन्दा रुवाबासी गर्नुभन्दा केही छैन, 2-4 महिना समथिङ 5 महिना 1 वर्ष टाइम लाग्ला अरे। अब त्यहाँको अहिले उठाउनु त उठाइदिनु भएको छ होइन, उहाँले उठायो भन्नुभन्दा पनि उहाँले चाहिँ राम्रो ठाउँमा लिएर व्यवस्थित गर्ने भन्ने प्लानिङ चाहिँ छ। अब त्यो यहीँ काठमाडौँभित्रको भनेर 1-2 लाख मात्रै सुकुम्बासी त छैनन् होइन।
जस्तो तपाईँले कुरा गर्दै जाँदाखेरि महानायक राजेश हमाल जो चाहिँ फिल्म इन्डस्ट्रीको निकै चर्चित नायक पनि हुनुहुन्छ अहिले पनि, उहाँले पनि विरोध गर्नुभएको छ। जस्तै अब विभिन्न कलाकारहरूले वालेन् शाहज्यूको विरोध गरेको देखिन्छ, तर तपाईँले त समर्थन गर्नुभयो, किन बुझेर गर्नुभयो या नबुझेर?
होइन, बुझेर नबुझेर भन्दा पनि अहिलेको कस्तो भन्नाले त्यो पहिलेकै युगमा बसिराख्नुपर्छ भन्ने चाहिँ छ त छैन होइन। नयाँ युथ, नयाँ चिज गर्नलाई, नयाँ परिभाषाहरू, नयाँ केही नयाँ गर्नलाई केही नयाँ नै गर्नुपर्छ क्या। पुरानो स्टाइलमा केही पनि हुँदैन। उहाँको स्टाइल चाहिँ ल अब उहाँको एकचोटि आएर भनौँ न, एकचोटि माइकिङ गरिदिनु भयो, ल अब यो उठाउनु पर्ने छ भनेर सर्टेनली चाहिँ भयो होला। केही पर्सेन्टहरूलाई गाह्रो भएको पनि छ, किनभने बर्खाको कुरा थियो होला होइन, खानापिनाको कुरा होला, बसाइको कुरा होला, अठवारो पर्छ। हेर्नु, राम्रो हुँदाखेरि नराम्रो त भएकै हुन्छ। पहिला न
ओके दिनेशजी, तपाईँले यसो भन्दै गर्दाखेरि तपाईँ जेनजी आन्दोलन करिब करिब यो समय नजिक पनि छौँ हामी, एक वर्ष पुग्न थाल्यो। जेनजी आन्दोलनमा पनि तपाईँ निकै अग्रसर रूपमा चाहिँ तपाईँ त्यो नेतृत्व गर्नुभएको थियो। एज अ कलाकार घरको रुमभित्र लुकेर बस्ने कलाकारहरू भन्दा तपाईँ चाहिँ हामीले आन्दोलनमा तपाईँलाई पनि देखेका थियौँ कि देशको निम्ति होइन, नेपालका जनताको निम्ति तपाईँ सडकमा उत्रिनुभयो, आफ्नो जीवनको माया नगरेर। हामी ती फुटेजहरू पनि देखाउँला, ठिक छ दर्शकहरूलाई। त्यति बेला तपाईँ लाग्नुभयो र अहिले पनि तपाईँ खुलेर यो सरकारको समर्थन गर्दै हुनुहुन्छ। जो व्यक्तिहरू विरोध गर्नुहुन्छ कलाकारहरू, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
कलाकार मात्रै होइन, विरोध गर्नेहरूको लागि के हुन्छ भन्नाले विरोध गर्नुभन्दा पहिला अब वालेन् सरहरू त भर्खर फर्स्ट प्रधानमन्त्री भने पहिलोचोटि बन्या हो, उहाँको बाबुबाजे कोही बन्या थिएन होइन। अब बुझेअनुसार अब त्यो ठाउँमा त्यो पोजिसनमा कसरी काम गर्नुपर्छ, काम गर्न पाइराख्नु भएको छ कि नै, सरल तरिका कस्तो छ भन्ने पनि धेरै कुराहरू हुन्छ होइन। एउटा घर फ्यामिली चलाउनलाई त कति गाह्रो छ भनेपछि पुरै देश चलाउनु पर्ने कुरा हो। बिस्तारै बिस्तारै सबै कुराहरू चेन्ज हुँदै जाने हुन्।
विश्वास छ तपाईँलाई?
विश्वास त 100% छ। अहिलेको युथको हातमा छ नि त विश्वास भने त्यहाँ छ। अहिलेको युथले हाम्रो बारेमा धेरै बुझ्छ के, अब पहिलाको युथले के छ पहिलाको स्टाइलमा बुझेर हिँड्छ होला। फेरि पहिलाको जो पनि थिए होइन, राजनीतिकमा पनि होलान्, कलाकारमा पनि होला। अहिले मैले पनि जति बोलेको छु, जति मैले बुझिरहेको छु त्यति नै बोलिरहेको छु।
ओके दिनेशजी, अब हामी एकचोटि फेरि तपाईँसँग कला क्षेत्रकै कुरा गरौँ। अब तपाईँको रिसेन्टली आउँदै गरेको केही नयाँ प्रोजेक्ट छ, दर्शकहरूको सामु बताइदिनु सक्नुहुन्छ?
केही हप्ताभित्रै चाहिँ मेरो अपकमिङ एउटा यो ऐठान भन्ने सिरियल चाहिँ आउँदैछ। I hope कि पहिलाको रामायणलाई चाहिँ अहिले कलियुगको स्टाइलमा चाहिँ हामीले प्रेजेन्ट गर्ने कोसिस गरेका छौँ। जे होस् राम्रो मिठो कथावस्तुमा चाहिँ ऐठान भन्ने चाहिँ आउँदैछ है।
भनेपछि दर्शकहरूले अब तपाईँलाई एउटा सिरिज ऐठन भन्ने सिरियलमा पनि देख्न सक्नुहुन्छ। लगत्तै उहाँले उहाँको प्रोफाइलबाट पनि सेयर हुन्छ, त्यो युट्युबमा पनि आउँछ होला होइन, दर्शकहरूले हेर्न सक्नुहुन्छ। हामी एउटा तपाईँ अब हिन्दी सिरियल हिन्दी सिनेमाबाट काम गरेर आएको कारणले गर्दा एउटा डाइलेक्ट सुनौँ। तपाईँले निकै राम्रो भन्नुहुन्थ्यो त्यो, I think मेरा बाप ने कुछ करके नहीं दिया मेरे को।
याद आयो।
हिन्दी मलाई यति धेरै आउँदैन, तर उहाँको मुखबाट सुनौँ।
यो चाहिँ मेरो फेरि फर्स्ट अडिसन थियो मेरो बलिउडमा। त्यतिखेर मलाई दिएको डाइलेग थियो। यथार्थ मेरै लाइफमा पनि घटिरहेको घटनासँगै आधार भएको कारणले सायद त्यो डाइलेग मैले जहाँ पनि बोलिरहेको हो होइन, मन टच गरेर जान्छ त्यो शब्दले, त्यो कुराले। I will try है। मेरे बाप ने मुझे भीख माग कर नहीं पाला, इसीलिए हर चीज का हिसाब रखा है। आज जो तू मेरे जैकेट चश्मा लगाकर अच्छा तो दिख सकता है मेरे, मगर तू तेरे बाप का बेटा नहीं दिख सकता, क्योंकि जिस दिन तू अपनी कमाई की दो रोटी जो खाने लायक हो जाएगा ना मेरे भाई, उस दिन ना तुझे मैं दिखूंगा ना वो तेरा बूढ़ा बाप जिसकी कमाई तू आज धुएं में उड़ा रहा है, धुएं में।
यो डायलग चाहिँ हामीले हिन्दीमा उहाँलाई बोल्न लगाएका थियौँ, किनभने उहाँको हिन्दी सिरिजहरू पनि हामीले दर्शकहरूलाई देखाइसकेका छौँ। उहाँ चाहिँ एउटा निकै 12-15 वर्षको उहाँको यो स्ट्रगल पिरियड, अहिले पनि उहाँ सङ्घर्षमा हुनुहुन्छ र एउटा कलाकार एज एउटा नर्मल फ्यामिलीबाट चाहिँ म कलाकार बन्छु भनेर हिँड्ने एउटा व्यक्तिको एउटा राम्रो उदाहरण उहाँ पनि हो। र कला भएर मात्रै पनि यो इन्डस्ट्रीमा टिक्न गाह्रो छ भन्ने कुरा हामीले बताइ पनि रहेका छौँ। तर पनि यो सङ्घर्ष, यो सफलता निकै राम्रो छ। तपाईँले गरेको प्रयास हामीले दर्शकहरूले हेरि पनि सक्नु भएको छ। तपाईँलाई आगामी दिनहरूमा अझै कार्य सफलताको शुभकामना छ। हामी समयको अन्तिम अन्तिम चरणमा पनि छौँ र जाँदा जाँदै हामी दिनेशजीलाई भन्छौँ, तपाईँले दर्शकलाई भन्न चाहेको कुरा अथवा हामीले सोध्न बिर्सेको कुराहरू केही छ भने please।
Thank you so much भूपेन्द्रजी, मलाई आर्यन मुभिजबाट आज तपाईँले फेरि पनि एउटा मेरो मनमा लागेको कुराहरू, मेरो केही कुराहरू बोल्न मन लागेको कुराहरू बोल्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आर्यन मुभिज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई मेरो मनैदेखि नमस्कार। म आर्यन मुभिजमा आफ्टर लङ टाइमदेखि काम पनि गरिरहेको कलाकार हो। जब म मुम्बईदेखि कलिउडमा आएँ नेपाली फिल्म इन्डस्ट्रीमा फर्स्ट, त्यतिखेर चाहिँ म फिल्मको लागि नै आएको थिएँ। केही कारणले चाहिँ फिल्म नबन्दा म आर्यन मुभिजबाट नेपाली इन्डस्ट्रीमा फेरि डेब्यू गरेको थिएँ होइन। र ऐठन भन्ने सिरियल चाहिँ तपाईँको एसडिके प्रोडक्सन भन्ने चाहिँ कम्पनीको नाम छ, च्यानलको नाम पनि त्यही छ, त्यहीदेखि आउनेवाला छ। ऐठनमा चाहिँ मलाई सम्झिनु हुने सुरेन्द्र सर ऐठनको चाहिँ मेन प्रड्युसर हुनुहुन्छ। उहाँ मेरो मित्र, एकदम आत्मीय मित्र पनि हुनुहुन्छ। उहाँलाई मनैदेखि धन्यवाद र इन्टर टिमलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सँगसँगै आरएन मुभिज हेरेर बस्नुहुने सम्पूर्णलाई फेरि पनि नमस्ते।
अच्छा दिनेशजी, समय दिनुभयो तपाईँलाई, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फेरि हामी संवाद जोडिनेछौँ तपाईँका फिल्महरूका विषयमा, तपाईँको आउने विभिन्न प्रोजेक्टको विषयमा पनि छलफल गर्नेछौँ। आजलाई भने छुट्यौँ,